मगमग बास्ना आउने र आँखाले भ्याउन्जेलसम्मको दूरीमा फैलिएको यो सयपत्री फूलको बगैँचा मोरङको हो। कटहरी गाउँपालिकाको वडा नम्बर 4 मा रहेको किसानको यो बगैँचाले मोरङमा फूल खेतीको राम्रो सम्भावना रहेको प्रमाणित गरेको छ। यसअघि तरकारी खेती गर्दै आउनुभएका मोरङको कटहरीका किसान रामकुमार राजवंशीले गएको वर्षदेखि फूलको खेती गर्दै आउनु भएको छ। भारतबाट निर्बाध आयात हुने तरकारीसँग आफ्नो उत्पादनले प्रतिस्पर्धा गर्न नसकेपछि राजवंशी सहित थप दुई युवाहरूले फूल खेती गर्ने सोच बनाए। उहाँहरूले जग्गा लिजमा लिएर अहिले 2.5 बिघा क्षेत्रफलमा फूल खेती गरिरहनु भएको छ। दशैंसँगै हिन्दू धर्मावलम्बीहरूको चाडपर्वको मौसम सुरु हुन साथ देशभरिमा फूलको अत्याधिक माग बढ्ने गरेको छ। यतिखेर फूल र उज्यालोको पर्व तिहार नजिकिएसँगै फूल उत्पादक किसानलाई भ्याइ नभ्याइ छ। आफू मात्रले नभ्याउने अवस्था भएपछि राजवंशी सहितको कृषक समूहले फूल टिप्न, माला बनाउन र बजारसम्म पुर्याउन 20 जनालाई प्रत्यक्ष रोजगारी समेत दिएका छन्। चाडपर्वको सिजनमा प्रत्येक वर्ष भारत सहितको विदेशी बजारबाट करोडौं मूल्य बराबरको सयपत्री, गोदावरी र गुलाब लगायतका फूलहरू आयात गरिन्छ। विदेशबाट आयात हुने फूल र कागज तथा प्लास्टिकबाट बनेका कृत्रिम फूल प्रयोग गर्ने प्रचलन भने फूल खेती व्यवसायमा चुनौतीको रूपमा रहेको छ। त्यति मात्र नभई सरकारी उदासीनता पनि अर्को चुनौतीको रूपमा देखिएको छ। प्रदेश मातहतको कृषि ज्ञान केन्द्रले पुष्प खेती प्रवर्धन सम्बन्धी कुनै स्वीकृत कार्यक्रम नरहेको जनाएको छ। कटहरीका किसानहरूको पहलले मोरङमा फूल खेतीको नयाँ अध्याय लेखिएको छ। फस्टाएको यहाँको फूल खेतीले देखाएको सम्भावना र सफलता नेपालभरका किसानका लागि उदाहरणको रूपमा प्रस्तुत भएको छ। सरकार, बजार र उपभोक्ताले सँगसँगै हातेमालो गर्ने हो भने नेपालले फूल आयात होइन निर्यात गर्ने दिन टाढा छैन। भिजुअल पोस्टका लागि नवीन कर्णको रिपोर्ट।
खोजमूलक र तथ्यपरक समाचार तथा स्वस्थ मनोरञ्जनका लागि भिजुअल पोस्टलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोस्।